हेर्नुहोस् त गाइस, यहाँनिर आज एउटा सवारी गाडी पल्टिराखेको छ अनि एसएनटीकै हाम्रै स्ट्यान्डको रहेछ भनेर मैले पनि साइड गरेर रोकेर हेल्प गर्नुको लागि उत्रेँ। दुःखको कुरा चाहिँ के लाग्यो भने चाहिँ नि मलाई सबैजनाले के कुरा गर्दै थियो भने चाहिँ ड्राइभर ओभर स्पिडमा आएर पल्टेको होला, ड्राइभरले के खाएको थियो होला भनेर यस्तो कुरा गरिरहेको थियो। आज यो ड्राइभर कति दुःखमा छ होला है, यो दाजु कति दुःखमा छ होला, पीडित हस्पिटलमा लडिराखेको छ होला, तर कमेन्ट चाहिँ कस्तो आइराखेको छ, किन आज सबैजनाले ड्राइभरलाई नै दोष दिन्छ भन्ने कुराहरू चाहिँ किन भइराखेको छ? मलाई चाहिँ सेटिस्फाई नै लागेन यो कुराहरू है। अनि यो भिडियो अन्तिमसम्म हेरिदिनुहोस्, तपाईँले क्लियर बुझिदिनुहोस् कुरा है। मैले यही गाडीमा भएको प्यासेन्जर मैले नाम्चीसम्म ल्याएर आएको छु, उहाँको कुरा क्लियर सुनिदिनुहोस् अनि के भएको थियो रियालिटी तपाईँले बुझ्नुहोस् ल। सबै टाइममा ड्राइभरको मात्रै गल्ती हुँदैन है गाइस।
तिमी त को सेकेन्डमा बसेको, थर्डमा बसेको थियो?
म सेकेन्डमा थिएँ।
सेकेन्डमा थियो?
हजुर, हजुर।
अन्त कतिजना ड्यामेज भयो मान्छेहरू?
ड्यामेज को को भएको थियो? एउटा त लागेको थियो।
ड्राइभरलाई के भएन? लाग्यो, के भयो
ड्राइभरलाई? हातमा, लेफ्ट ह्यान्डमा I think लागेको थियो, होइन? त्यहाँदेखि फेरि अरू तिन चारजना पछि बस्ने मान्छेहरूले लागेको थियो, एकजनाको हातमा, होइन?
ए, सबै हस्पिटल गयो?
सबै हस्पिटल गयो मजाले।
गाडी चाहिँ नर्मल कुदिरहेको थियो?
हजुर, हजुर, हजुर।
नर्मल कुदिरहेको थियो, आउँदा आउँदै उता सिधै यस्तो काटेर पुरा पल्टी गयो, होइन?
मतलब चिप्ल्यो, ब्रेक लगायो कि, त्यहाँ चिप्ल्यो, होइन? दादाले तर पुरा कन्ट्रोल गर्नुभयो।
कन्ट्रोल गर्यो?
कन्ट्रोल गर्दा गर्दा एकदम फेरि लास्टमा चाहिँ लड्यो नि।
ए, त्यो ब्रेक बेसी लगायो भने झन् साह्रो चिप्लिन्छ नि त्यस्तोमा।
ब्रेक बेसी लगाएर होला कि के, तर दादाको त्यस्तो गल्ती थिएन। मैले गाडी त्यस्तो तेज थिएन नि। नभए तेज भएको भए त सिधा दादाको त गल्ती छैन नि।
ड्राइभरको केही गल्ती छैन है? गल्ती छैन।
दादाले स्मुथै कुदाउनु हुँदै थियो। किन एकदम नर्मल कुदाउनु हुँदै थियो दादाले। जस्ट स्टार्टै गरेको थियो रोकेर, अलिकति पर चेकपोस्टमा रोकेर, होइन, फेरि गफ गर्दै मजाले जाँदै थिए सबैजना। अनि एकदमै अचानकले भयो त्यो। त्यहाँ के, I think त्यो त्यति बेला गिला भएर कि के भएर सायद।
अब पानी अलिकति परेको थियो, चिप्लो चिप्लो हुन्छ नि, सिमेन्टेड हो त त्यो, हो।
दादाले चाहिँ मजाले कुदाउनु थियो त्यस्तो ड्राइभर त। म यहीँ त दादाको पछाडि त बसिरहेको थिएँ एक्ज्याक्ट।
ए, तपाईँलाई चाहिँ केही पनि इन्जुर भएन?
हल्का, यहाँ हल्का सायद छ, यहाँनिर हेर्नुहोस् त।
ओके, केही छैन, गुरुजीको केही गल्ती छैन भन्ने त्यो चाहिँ ढुक्क लाग्यो मलाई है। म सो स्याड भएँ आज रामनवमीको दिनमा है, यस्तो घटना घट्दाखेरि एकदमै स्याड लाग्यो मलाई हो। अब हाम्रै स्ट्यान्डको रहेछ होइन, अब हेल्प गरौँ भनेर गएको, तर अफसोस कोही पनि छैन रहेछ, अलरेडी हस्पिटल गइसकेको रहेछ। ऊ भाइको चाहिँ गुड लक रहेछ, केही भएन रहेछ है। भाइको नाम?
रिसु, रिसु।
रिसु है, रिसु चाहिँ अब नाम्ची गएको।
हजुर।
यस्तो सिलगढी टु नाम्ची, नाम्ची टु सिलगढी गाडी है त्यो?
हो, हो, हो।
ए, गुरुजीको केही गल्ती छैन है?
दादाको केही गल्ती छैन। म त यहीँ एकदम बसिरहेको थिएँ दादा।
गल्ती छैन भनेर भनिहालेँ त मलाई अहिले।
Okay, okay.
एकदम सेफ कुदाउनु हुँदै थियो, अघि मजाले कुदाउनु हुँदै थियो त्यो दादा।
टाढा मात्रै छ। उहाँ आफै पनि ड्राइभिङ गर्नुहुन्छ नि।
नभए अगर कन्ट्रोल नगरेको भए भने दादाले, हामी त तल त्यो पहिल्यै छ नि, लेफ्ट साइड त खाली छ नि पुरा, त्यहाँ लड्थ्यो, तर दादाले मजाले कन्ट्रोल गर्नु, सेफ, मतलब सेफ कुदाउनु हुँदै थियो।
Okay, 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 thank you ल, तपाईँलाई उयो दिएकोमा।
म चाहिँ के भन्न चाहन्छु भने नि, रिसु अथवा रितु होइन, उहाँलाई होइन, अलिअलि चाहिँ यो भएछ, त्यसमा यो छैन। अब नारायणको पनि त्यस्तो मिस्टेक छैन, किनभने जोर्नीमा त्यस्तो प्रब्लमहरू हुन्छ। हो, प्रब्लमहरू हुन्छ।
त्यति नै हो?
मेरो पार्टनर।
के हो नाम चाहिँ तपाईँको, के हो?
आशिष लामा।
आशिष लामा, आमामा। अलिक यस्तो खट्टु खानुहुन्छ क्या तपाईँले?
अँ, अलिक लाउँछु।
ए, रमाइलो भइरहेछ क्या हो?
त्यस्तो त होइन।
हल्का।
हल्का।